पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। र आजको वचनको सेवामा तपाईहरू सबैजनालाई स्वागत छ। र तपाईहरूको बीचमा म पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु, यशायाह 52 को 6 पद, जहाँ यसरी लेखिएको छ, यसै कारण मेरो प्रजाले मेरो नाउँ जान्नेछ, तिनीहरूले त्यो दिन जान्नेछन् कि अघिदेखि भन्ने मै हुँ, हो त्यो म नै हुँ। यहाँ परमेश्वरको वचनले भन्दछ कि परम प्रभु परमेश्वरले मेरो नाउँ जान्नेछ, मेरो विषयमा सबै कुरा मेरो प्रजाले थाहा पाउनेछ भन्ने कुरा यहाँ परम प्रभु परमेश्वरले आफ्ना मानिसहरूलाई बताउँदै हुनुहुन्छ। र आजको विषय हो परमेश्वरबाट चुनिएका मानिसहरूले थाहा पाउनु पर्ने कुराहरू। यहाँ परमेश्वरको वचनले हामीलाई स्पष्टसँग बताएको छ कि परमेश्वरको छोराछोरी अथवा परमेश्वरले चुन्नु भएको जनहरूले थाहा पाउनै पर्ने कुरा र थाहा पाइसकेपछि त्यो बाटोमा निरन्तर रूपमा हिँड्नको लागि यहाँ परमेश्वरले आफ्ना मानिसहरूलाई केही कुराहरू बताउँदै हुनुहुन्छ यशायाह अगमवक्ताद्वारा। सबैभन्दा पहिलो कुरा हो परमेश्वर हाम्रो उद्धारक हुनुहुन्छ भनी थाहा पाउनु। है, कतिचोटि हामी परमेश्वरलाई चिनेका छौँ, परमेश्वरलाई जानेका छौँ, परमेश्वरले हामीलाई आफ्नो छोराछोरी बनाउनु भयो, आफ्नो सन्तानहरू बनाउनु भयो, तर हामीलाई धेरै पटक परमेश्वरको विषयमा थाहा पाइराखेका हुँदैनौँ। हामीसँग सबै कुरा परमेश्वरले दिनुभयो यीशु ख्रीष्ट सँगसँगै, तर पनि हामीलाई त्यो कुरा थाहा हुँदैन। अझै यो वचनलाई बुझ्नको लागि म तपाईँलाई एउटा कथा बताउन चाहन्छु। एकजना भिखारी जहिले पनि भिख मागेर आफ्नो जीवन गुजारा गरिरहेको थियो। अनि ऊ भिख माग्ने क्रममा धेरै वर्ष बितिसकेको थियो, लगभग 25-26 वर्षसम्म उसले मानिसहरूलाई भिख मागेर चोक चोकमा, गल्लीहरूमा, सडकहरूमा, मन्दिर चर्चको अगाडि गएर उसले भिख माग्थ्यो। एक दिनको कुरा हो, त्यो भिखारी र एकदमै ठुलो व्यापारीसँग उसको जम्का भेट हुन्छ र यो व्यापारीले उसँग भेटिसके पश्चात त्यो भिखारीले पनि केही पाउने ठुलो आशा गरेको हुन्छ, तर यो व्यापारीले उसलाई त्यस्तो कुनै पनि रुपियाँ पैसा दिँदैन, तर उसँग कुराकानी र बातचित गर्न सुरु गर्छ र भन्नुहुन्छ, तिमीसँग सबै कुरा छ, किन तिमी यसरी मागेर आफ्नो जीवन गुजारा गरिरहेका छौ? तर भिखारीले भन्छ, मसँग त्यस्तो केही पनि छैन, मैले एक छाक टार्नको लागि हरेक दिन मैले भिख माग्नुपर्छ। अनि व्यापारीले भन्छ, तिमीसँग त लाखौँ करोडौँ अरबौँको कुरा तिमी बोकेर हिँडिरहेको छौ, के तिमी त्यो मलाई दिन चाहन्छौ? म एउटा असल यो सहरको व्यापारी हुँ, मसँग पैसा प्रशस्त छ र तिमी यदि धनी बन्न चाहन्छौ भने म तिमीसँग भएको कुरा म किन्न चाहन्छु। मसँग त्यस्तो केही पनि छैन भनेर त्यहाँ कुराकानी हुने क्रममा त्यो व्यापारीले भन्छ, मलाई तिम्रो हातको एउटा कान्छी औँला मात्रै काटेर देऊ, म तिमीलाई 5000 रुपियाँ दिन्छु, दिन सक्छौ? ऊ बोल्न सक्दैन, ऊ दिनको लागि मान्दैन। के तिमीलाई त्यो 5000 रुपियाँ थोरै भयो? तिमीले मलाई तिम्रो हात काटेर दियौ भनेदेखि म तिमीलाई 5 लाख रुपियाँ दिन्छु। ऊ मान्दैन। के तिमीलाई यो पैसा पनि थोरै भयो? त्यसो भए मलाई तिमीले दुईटा हात काटेर देऊ, यो दुईटा हातको मूल्य म तिमीलाई 50 लाख रुपियाँ दिन चाहन्छु। ऊ मान्दैन। के तिमीलाई अझै यो थोरै भयो? तिम्रो खुट्टा मात्रै मलाई एउटा काटेर देऊ, म तिमीलाई 1 करोड रुपियाँ दिन चाहन्छु। यसरी उनीहरूको बीचमा कुराकानी बढ्दै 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 गयो। अन्तिममा उसले आफूसँग भएको त्यो हात, खुट्टा, शरीरको कुनै पनि अङ्ग बेच्नको लागि ऊ तयार भएन। तर उसले अन्तिममा एउटा जीवनमा यस्तो निर्णय गर्यो, आजदेखि म भिख माग्ने छैन, तर म परिश्रम गर्नेछु, म मेहनत गर्नेछु र यो एउटा असल व्यापारी जस्तै म पनि व्यापारी हुनेछु। त्यो दिनदेखि उसले माग्न सब कुरा छोडिदिन्छ र ऊ परिश्रम गर्नको लागि अगाडि बढ्छ। केही वर्ष पछाडि यो दुवै मानिसको भेट हुन्छ। त्यतिखेर ऊ भिखारी भएर होइन, ऊ एकदमै त्यो सहरको एउटा राम्रो व्यापारी केही वर्षको बिचमा भइसकेको थियो। यो भिखारीले म भित्र र मसँग के छ भन्ने कुरा छन् यो एउटा त्यो सहरको प्रसिद्ध व्यापारीबाट थाहा पाएको थियो र उसले त्यो भिखारीबाट उसको जीवन चाहिँ एउटा असल व्यापारीमा उसको जीवन परिणत हुन्छ। त्यस्तै आज परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशू सँगसँगै सबै आशिषहरू उहाँले हामीलाई दिनुभएको छ। त्यो आशिष तपाईँ र मैले नलिएको कारण, त्यो आशिषलाई तपाईँ र मैले प्रयोग गर्न नजानेको कारणले गर्दा हाम्रो जीवनमा दुःख कष्ट छ, रोग र बिमारले तपाईँ र म ग्रस्त भइराखेका छौँ। ख्रीष्ट येशूको चोटद्वारा तपाईँ र म निको भएका छौँ। उहाँले तपाईँ र मेरो पापलाई मेटाइदिनको लागि उहाँले आफ्नो बहुमूल्य रगत बगाउनु भयो। परमेश्वर हाम्रो उद्धारक हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले थाहा पाउनुपर्छ। तपाईँ र मेरो परमेश्वर हामीलाई सबै प्रकारको बन्धनहरूबाट छुटकारा दिने परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँ यदि कुनै पनि अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने प्रभु येशू ख्रीष्ट मात्रै तपाईँ र मलाई उद्धार, मुक्ति, आनन्द, शान्ति, छुटकारा दिनको लागि यस संसारमा आउनुभयो। तपाईँ र मैले थाहा पाएका छौँ, एक हप्ता अगाडि मात्र नेपाल देशले नयाँ सरकार पाएको छ, जसमा अर्थमन्त्री विष्णु पौडेल आउँदै गर्दाखेरि केही हप्तामा नै व्यापार बिजनेसहरू एकदमै माथि पुग्न लागेको छ। हिजो मात्रै सेयर मार्केटको कुरा गर्नुहुन्छ भने 15.5 अर्बको त्यहाँ सेल भएको कुरा हामी थाहा पाउन सक्छौँ। केही महिना अगाडिको कुरा 2 अरब, 2.5 अरब, 3 अरबको त्यहाँ बिक्री वितरणहरू हुन्थ्यो। तर केही महिना पछाडि एक हप्ताको बिचमा एउटा असल नेतृत्व आउँदै गर्दाखेरि यो देशमा एउटा आर्थिक उन्नतिको बाटो आएको कुरा हामीहरू देख्न सक्छौँ। आज यस संसारलाई हेऱ्यौँ भनेदेखि एउटा समाजलाई, एउटा प्रान्तलाई, एउटा देशलाई नेतृत्व गर्ने लिडर आउँदै गर्दाखेरि त ठुलो परिवर्तन मानिसहरूले देख्न सक्छ। मानिसहरूको जीवनमा त्यो आशाहरू पलाएर आउँछ। हाम्रो प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई उद्धार गर्नको लागि, मुक्ति दिनको लागि, तपाईँ र मलाई त्यो खुसी र आनन्द दिनको लागि त्यो स्वर्गीय राज्यबाट यस संसारमा आउनुभयो। तपाईँ र म कति खुसी र आनन्दित भएर परमेश्वरको सेवाको लागि अगाडि बढ्नुपर्ने हो। तपाईँ र मलाई परमेश्वरले आशिष दिनुभएको छ। त्यति मात्र होइन, तपाईँ र म यहाँ यशैया अगमवक्ताले भन्दछ, तिमीहरू यो कुरा तिमीहरूले थाहा पाउनुपर्छ, तिमीहरू मिश्र देशमा बेचिएका थियौ, असुरीहरूले तिमीहरूलाई अत्याचार गरे, बेबिलोनको दासत्वमा तिमीहरू बस्न पर्यो, तर परमप्रभु परमेश्वर तिमीहरूको लागि असल गोठालो हुनुहुन्छ। यहाँ भजन लेखकले पनि भजन सङ्ग्रह 23 मा त्यही कुरा भन्दछ, परमप्रभु परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई कुनै पनि घटी अभाव हुन दिनुहुन्न। कि आज हाम्रो परमेश्वर हामीलाई सहायता गर्नको लागि, हामीलाई मद्दत गर्नको लागि, तपाईँ र मलाई सुरक्षा गर्नको लागि सदैव उहाँ तयार हुनुहुन्छ। त्यसकारण तपाईँ र म यो समाजमा छौँ, यो राष्ट्रमा छौँ, तपाईँ र म विश्वासीहरू असल कामको निम्ति छौँ। हामी यो आर्थिक वर्षको सुरुको हप्तामा छौँ। तपाईँ र मैले हाम्रो समाजमा, हाम्रो देशमा बसिसकेपछि हामीले कर तिर्ने कि नतिर्ने, धेरै पटक हामीले हाम्रो चर्चको जग्गाको, हामी चढ्ने बाइक, स्कुटी, गाडी, घर, यसको करहरू तिरिरहेका हुँदैनौँ। प्रभु यीशुले आफ्ना मानिसहरूलाई सिकाउनुहुन्छ मत्ती 17 र 25 मा कि तिमीहरूले तिरो तिर्न पर्छ, कर तिर्न पर्छ। त्यसकारण प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, तपाईँ र म विश्वासीहरू हौँ, प्रभु यीशु ख्रिस्टमा एउटा असल नागरिकहरू हौँ। त्यसकारण तपाईँ र मैले समयमा बिजुली बत्तीको बिल बुझाउने, पानीको बिल बुझाउने र तपाईँ र मसँग भएका चिजहरूको कर हामीले सरकारलाई बुझाउन पर्छ। सम्बन्धित निकायमा गएर हामीले समयमा बुझाउन पर्छ। यदि तपाईँ र मैले बुझाएनौँ भनेदेखि के हुन्छ? जरिमानामा पर्नुहुन्छ। त्यो जरिमाना 5%, 20%, 50% यो बढ्दै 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 जान्छ। यदि तपाईँले तिर्नु भएन भने एक दिन तपाईँसँग भएको सम्पत्ति चाहिँ के हुनेछ? लिलाम भएर जानेछ। तपाईँले तिर्नुहुन्न, तपाईँका छोरा नातिहरूले तिर्नै पर्ने हुन्छ। त्यसकारण हामी यो देशको एउटा असल नागरिक भएको कारणले तपाईँ र मैले समयमा यी कुराहरू पनि गर्नपर्छ। त्यसकारण प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, तपाईँ असल मानिसहरू हुनुहुन्छ र गरिराख्नु भएको छ र कहीँ कतै तपाईँले यस्ता कुराहरू गर्नबाट छुट्नु भएको छ भने हामी यो आर्थिक वर्षको सुरुवातमा छौँ। त्यसकारण हामीले यी कुराहरू गर्नको लागि तपाईँहरू सबैजनालाई म सरसल्लाह दिन चाहन्छु र म आफैले पनि गर्दै आइराखेको छु। हामी यो देशको एउटा असल नागरिक भएको कारणले यी कुराहरू हामीले गर्नपर्छ। यो साना साना कुराहरू हुन्, तर यी साना साना कुराले ठुला ठुला असरहरू पारिरहेका हुन्छन्। त्यसकारण हामीले यस्ता कुराहरूमा पनि ध्यान पुर्यायौँ भनेदेखि हामीलाई धेरै राम्रो हुनेछ। दोस्रो कुरा, परमेश्वरले मलाई चुन्नु भएको हो भनिकन थाहा पाउनुपर्छ। पहिलो पत्रुस 2:4-10 खण्ड हामीले पढ्यौँ भनेदेखि परमेश्वरको सेवाको निम्ति मलाई परमेश्वरले चुन्नु भएको हो। मैले परमेश्वरलाई चुनेको होइन, परमेश्वरलाई मैले पछ्याएको होइन, तर परमेश्वरले तपाईँ र मलाई यी लाखौँ करोडौँको भिडबाट परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो, तपाईँ र मलाई बहुमूल्य ठान्नुभयो, उहाँको हामीलाई आराधकहरू बनाउनु भयो। त्यसकारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, मैले तिमीमाथि भरोसा गरेको छु। तिमी यदि मलाई विश्वास गर्छौ र मलाई भरोसा गर्छौ भने तिमी कुनै पनि शर्ममा पर्ने छैनौ, किनभने मैले तिमीलाई मेरो सेवाको निम्ति मैले तिमीहरूलाई चुने। त्यसकारण परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ भने तपाईँ र मलाई कहिले पनि शर्ममा पार्नुहुने छैन। आज धेरै मानिसहरू लाजमा, शरममा, अप्ठ्यारो परिस्थितिमा छ। उनीहरू अनुहार देखाइसक्नु छैन। उनीहरूले ऋण लिन्छ अनि तिर्न सक्दैन। ऋण लिएपछि आनन्दले बस्छ, अनि साहुले फोन गर्न थाल्छ, ब्याङ्कहरूले फोन गर्न थाल्छ, उसलाई त्यो फोन उठाउन मन लाग्दैन। अनि कहीँ कतै त्यो मानिसले अथवा ब्याङ्कको कर्मचारीले अथवा व्यक्तिले मलाई देख्छ कि भनेर उनीहरू छन् अनुहार लुकाएर हिँड्छ। तर तपाईँ र म परमेश्वरको छोराछोरीलाई परमप्रभु परमेश्वरले भन्नुभयो, म तिमीलाई शर्ममा पार्ने छैन। आज हामीले यस्तो परमेश्वर पायौँ कि परमेश्वरले तपाईँ र मलाई जहिले पनि तपाईँ र मेरो पक्षमा भएर उहाँ अगाडि बढ्नुहुन्छ र तपाईँ र मलाई उहाँले जहिले पनि डोर्याउन चाहनुहुन्छ। के त्यसो हो भने आज हामी परमेश्वरलाई सबैभन्दा पहिलो स्थान दिने कि नदिने, यो कुरा तपाईँ र मैले थाहा पाएको छु। तेस्रो कुरा, परमेश्वरले अनन्त जीवनको लागि तपाईँ र मलाई चुन्नु भएको हो भनिकन तपाईँ र मैले थाहा पाउनुपर्छ। यस संसारमा रहिन्जेल मात्र होइन, तपाईँ र मलाई त परमेश्वरले अनन्त अनन्त अनन्तको लागि परमेश्वरले हामीलाई चुन्नुभयो। त्यसकारण परमेश्वरले भन्नुभयो, मेरो देह र मेरो रगत खानेसँग अनन्त जीवन छ। यहाँ पवित्र प्रभु भोजको सेवाको कुरा गरिएको छ। यूहन्ना 6:47 देखि 58 पद हामीले पढ्यौँ भनेदेखि यहाँ प्रभु येशूले यो कुरा भन्नुहुन्छ। त्यसकारण आज पवित्र मण्डलीमा महिनाको एकचोटि, हरेक हप्ता, कति मण्डलीले त जहाँ जहाँ उनीहरू भेट गर्यो त्यहाँ पवित्र प्रभु भोजको सेवा गर्दछ। त्यति मात्र हरेक बिहानी उनीहरूले पवित्र प्रभु भोजको सेवाद्वारा आफ्नो जीवनलाई अगाडि बढाउँदछ। त्यसकारण हामी हरेक बिहानी प्रभु येशू ख्रीष्टलाई हामी के गर्छौँ? ग्रहण गर्छौँ कि प्रभु येशू ख्रीष्ट तपाईँ र मद्वारा काम गर्न चाहनुहुन्छ। त्यसकारण तपाईँ र मैले हरेक दिन उहाँको देह र उहाँको रगतलाई हामी हाम्रो जीवनमा लिँदै हामी पवित्र जीवन जिउनको लागि परमेश्वरले हामीलाई भन्नुहुन्छ। हामी आफै पवित्र जीवन जिउन सक्दैनौँ। प्रभु येशू ख्रीष्टको त्यो अनमोल रगतद्वारा तपाईँ र म पवित्र भएका हुन्छौँ। र हरेक बिहानी प्रभु येशूलाई हामी भन्न सक्छौँ, प्रभु तपाईँको अनमोल रगतले मलाई फेरि एकपटक पवित्र र शुद्ध बनाउनुहोस्। आज दिनभरि म तपाईँको सेवाको निम्ति म जहाँ जहाँ जान्छु, म काम गर्ने ठाउँमा, मेरो अफिसमा, मेरो स्कुल कलेज, जहाँ कहीँ तपाईँ र म हुन्छौँ, त्यहाँ हामी एउटा असल प्रभुको छोराछोरी भएर चिनिनको लागि आज हामी हरेक बिहानी प्रभुको उपस्थितिमा हामी जान सक्छौँ। त्यसकारण परमेश्वरले तपाईँ र मलाई अनन्त जीवनको लागि चुन्नुभयो। आज हामीले थाहा पाएका छौँ कि परमेश्वरबाट चुनिएका जनहरूले थाहा पाउनै पर्ने कुराहरू यो तीनवटा बुँदामा हामीले हेरेका छौँ। र परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस् भन्दै म तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।